20-20 रुपियाँ रहेछ यहाँनिर। अनि को आज झोलुङ्गे पुल चढ्नको लागि 20-20 रुपियाँ कसले तिर्नु? अब यहाँबाट फेरि फर्केर जाने हामी। नआउनु भएकोहरूलाई चाहिँ के भन्छु भने यस्तो खालको जुत्ता लगाएर आउनु सबभन्दा सजिलो चाहिँ हिँड्नका लागि चाहिँ सजिलो हुन्छ।
ए।
त्यो स्यान्डल हिल लगाउनु भयो भने चाहिँ धेरै गाह्रो हुन्छ माथि चढ्नका लागि। साथीहरू भित्र पूजा गर्नु छ भने चाहिँ 1100 रुपियाँ पे गर्नुपर्छ अरे, अनि भित्र गएर पूजा गर्न पाइन्छ अरे। तर हामी त बाहिरबाटै गर्दैछौँ।
ओके।
गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू हेर्नु त, योभन्दा अगाडिको भिडियो यहाँहरूले हेरिसक्नुभयो होला। मैले चाहिँ सपिङ गरेर आएको थियो। हेर्नु ल, यो मेरो 500, अनि त्यसपछि यो 500, अनि यो 100 भनेको 1100 रुपियाँ। अनि त्यसपछि वेयर is my bag बुढा, ब्याग कता छ? अनि त्यसपछि यो 350। हेर्नु, यत्तिको आउटफिट लगाएर चाहिँ आज चाहिँ म नयाँ भ्लग सुरु गर्दैछु। साथीहरू आज दोस्रो सोमबार रहेको छ साउनको र आज हामी बुढाबुढीको फास्टिङ रहेको छ र म एउटा व्रतले पनि जुर्यो भनौँ या के भनौँ, आजसम्म जीवनमा कहिले पनि म साँगा गएको छैन। मेरो हस्बेन्डले चाहिँ मलाई साँगा लाने धेरै ठुलो सपना थियो, त्यही भएर आज सोमबारको दिनै पारेर त्यसपछि मैले चाहिँ पशुपति जाने भन्ने सोचिरहेको थिएँ, तर अनि अब पशुपति चाहिँ अन्तिम सोमबार अथवा अर्को सोमबार जाउँला भन्ने मेरो हस्बेन्डको कुरा आएपछि चाहिँ हामी आज जाँदैछौँ साँगा। सो साथीहरू आजको भिडियोमा चाहिँ हामी साँगा विशेष हुनेछौँ र एकदम रमाइलो छ, दोस्रो सोमबार छ र म यति राम्रो टिपटप भएर हिँड्न थालेछु र मेरो हस्बेन्डले नै लगाउनु भएको छ। मैले देखाइदिन्छु हजुरहरूलाई यहाँ क्यामेरामा। मेरो हस्बेन्डले नै हिजोको आउटफिट लगाउनु भएको छ, मात्र सर्ट लगाउनु भएको छ मेरो बुढोले होइन। आउनु बुढो त। ओके साथीहरू, अब हामी जान्छौँ अब साँगामा। सो हामीसँग बसिनु होला, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। पूजाको सामग्रीहरू लगभग तयार भइसकेको छ होइन। हस्बेन्डले चाहिँ मेरो बाहिरबाट फुल टिपेर लिएर आउनु भएको छ र अब यहाँ सबै थोक मिलाउन त अलिकति कठिनै छ होइन। अब यहाँ थाहा छैन हामीलाई, अब बेल पत्ताहरू चाहिँ उतै पाउला होइन। अनि त्यसपछि आँपको पत्ताहरू त यहाँबाट पायौँ। अब जे जे छ हामीले त्यसैमा होइन, त्यसै नै चित्त बुझाएर चाहिँ अब पूजा गर्छौँ।
त्यो बुझाएर।
सो साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ र हामी दुईजना बुढाबुढी कस्तो लाग्छ त्यो कमेन्टहरू पनि गर्नुहोला। र हाम्रो चाहिँ आजको यो दोस्रो सोमबारको व्रत भएको कारणले गर्दाखेरि र लाइफमा फर्स्ट टाइम म चाहिँ साँगा जाँदैछु, अनि त्यो भएको कारणले गर्दा यो मोमेन्ट पनि हजुरहरूसँग किन सेयर नगर्ने र मेरो हिस्ट्री पनि किन क्रिएट नगर्ने भनेर आज यो भिडियो बन्दैछ। सो त्यो कारणले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, अब हामी जाँदैछौँ साँगा। साथीहरू अब भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हेर्नु होला।
ल जाउँ बाबा।
ओके।
साथीहरू हामी निक्लिने क्रममा छौँ। हेर्नु यहाँ यति गाह्रो हुन्छ स्कुटर निकाल्नको लागि नि, यस्तो छ। यो ब्याग गरेर पुरै निकाल्नुपर्छ। सो साथीहरू हामी चाहिँ अब रेडी भइसकेका छौँ, अब हामी जान्छौँ। साथीहरू यो म त कति धेरै एक्साइटेड छु, म अहिलेसम्म गएको पनि छैन साँगामा त, बाहिरबाट त्यो सिन्धुलीको बाटो आउँदाखेरि देखेको मात्रै। साथीहरू आइपुग्यो हामी। सब बाटो त यस्तो छ हेर्नुहोस् यहाँबाट। त्यहाँ माथि पनि पार्किङ थियो सशुल्क, तर अलि हिँड्नुपर्छ भनेर मेरो हस्बेन्डले चाहिँ तलै लिएर आउनुभयो र पार्किङ यहाँ गराउनु भएको छ। अब चाहिँ हेरौँ अब कस्तो हुन्छ। म त फर्स्ट टाइम आएकै थिएन अहिलेसम्म।
त्यो हेऱ्यो, यसरी हेरेर त फेरि।
त्यहाँनिर छुटपुट भएको सामानहरू चाहिँ किनेको साथीहरू यहाँनिर। अब जाने बाटो त एकदम अपरोड रहेछ। अब यो मेरो फर्स्ट टाइम। बाबा तपाईँको कति टाइम?
यो सेकेन्ड टाइम, धेरै पहिला आएको थिएँ म एसएलसी दिएको बेलामा।
त्यसो भए त धेरै अगाडि है।
धेरै अगाडि, त्यो बेला म त्यो कति 10-15 वर्ष अगाडि नै होला।
हो बाबा सामान हाल्यो तपाईँले?
अँ।
ए
हाल्दै।
10-15 वर्ष अगाडि।
भनेपछि कति 66 साल भनेपछि।
अनि त आज 81 साल, अनि त ठ्याक्कै 15 वर्ष अगाडि।
अनि 10-15 वर्ष अगाडि।
रमाइलो लागिरहेछ हो नि।
हो।
साथीहरू, तपाईँहरू आउने बेलामा चाहिँ नि अब जो जो आउनु भएको छैन उहाँहरूको लागि, आउने आइसक्नु भएकोहरूलाई त केही उयो नै भएन होइन, तर नआउनु भएकोहरूलाई चाहिँ के भन्छु भने यस्तो खालको जुत्ता लगाएर आउनु सबभन्दा सजिलो चाहिँ हिँड्नका लागि चाहिँ सजिलो हुन्छ।
ए
त्यो स्यान्डल हिल लगाउनु भयो भने चाहिँ धेरै गाह्रो हुन्छ माथि चढ्नका लागि, होइन बुढा? ल आउनु आउनु, यहाँबाट चाहिँ अलि राम्रो सजिलो बाटो रहेछ।
हो नि। ओके।
खबर पनि लाग्यो है बाबा। अब त्यो खै त फुल चढाइदिनु, चप्पल कम्पलसरी रहेछ क्यारे होइन? हामीले चाहिँ चप्पल खोल्यो, यस्तो कपडा पनि नलाउनु साथीहरू, कुल्चिया कुल्चिया हुँदो रहेछ।
ए
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नमः शिवाय। अझै बनाउँदै रहेछ है। केही प्रब्लम आएको हो क्या?
जुत्ता त्यतिखेर
के प्रब्लम त्यतिखेर पो रेडी थियो।
हो र पूजा कहाँ गर्ने हो र? म कन्फ्युज भइरहेछ। सबै त शिवलिङ्ग छ, अनि मेन पहिला कहाँ हो, त्यसपछि अनि गर्दै गर्दै आउने होला नि त। ओम नमः शिवाय। कति धेरै पानी आएछ। ओम नमः शिवाय। कहाँ हो? यहाँ हो? अब अन्त पूजा गर्ने ठाउँ छैन
छैन, यति हो।
ओके, फाइनली हामी आइपुगिसकेको छौँ साथीहरू। अब हामी पूजा गर्छौँ। भगवान्को ठाउँमा आउँदाखेरि अरू जेसुकै होस् मन चाहिँ यति शान्त हुन्छ नि, हरेक कुराबाट आराम मिला जस्तो है। मेरो आवाज पनि आएको छैन यहाँहरूलाई, यत्रो आवाजले गर्दाखेरि। वा कति बाबा कस्तो महसुस गर्दै हुनुभएको छ? सुन्दैन आवाज।
एकदम आनन्द लाग्छ, आनन्द लागिरहेछ।
हो, यो कति फिटको हो र?
भनेको थियो 142 मिटर हो कति भनेको थियो बाबा, कति फिट भनेको थियो, लेखेको छ कतै।
हो, सधैँ बाहिरबाट देखा मात्रै। अब अहिले उता यहाँबाट है, आमा
रुद्राक्ष हेरेर
रुद्राक्ष नै कत्रो कत्रो है। साथीहरू हेर्नु त ल, आमाम कहाँ हो कहाँ। जय शम्भु।
मेन्टेनेन्सको काम हुँदै रहेछ कि है।
ल अब हामी पूजा गर्छौँ, त्यसपछि अनि फेरि हामी यताउता भिडियो गर्छौँ। हो कि ल बाबा जा, हुन्छ। साथीहरू भित्र पूजा गर्नु छ भने चाहिँ 1100 रुपियाँ पे गर्नुपर्छ अरे, अनि भित्र गएर पूजा गर्न पाइन्छ अरे। तर हामी त बाहिरबाटै गर्दैछौँ।
ओके,
सबै त्यो पूजाको सामग्री छ, पोका पोका पारेर ल्याएको छ।
फुलपति चढाउनु पर्ने
हजुर भयो
भयो।
भयो साथीहरू, अब चाहिँ अब सहायकहरूमा गरौँ न। अब तपाईँले गर्नै भएन ल, हुन्छ? बाबाले मलाई छुनुभयो नि है। ए यो चाहिँ मैले दिएन छु, अब बाहिर गर्दा हुन्छ?
हुन्छ। औ त्यहाँ भाइलाई गर्दा
आउनु सल्लाह यहीँ रहेछ।
हात उठ्छ है बाबा, बाबा हात हुन्छ है।
पूजा सक्यो साथीहरू, सबै कुराहरू सक्यो। अब चाहिँ हामी टिका लाउँदैछौँ, अनि त्यसपछि अनि भिडियोहरू बनाउने कामहरू गरौँला।
हात कपालले गरेर त यतापट्टि।
नमस्कार।
यता आउनु। साथीहरू अब सबै कुरा सक्यो, फोटोसोटो खिच्ने होइन, फोटो खिच्ने, त्यसपछि अब सर्ट्स भिडियोहरू बनाउने खिचिसक्यो, सबै भयो। अब हेर्नु त हामी एकदम ठिक टाइममा आएको रहेछ। अघि खुला खुला थियो, तपाईँहरूले भिडियोमा नि हेर्नुभयो होला। अहिले हेर्नु कति धेरै प्याक छ, मान्छेहरू बढ्दो छ। र अब जीवनमा अब कहिले जुर्छ कहिले जुर्छ, जुर्ने बेला हिँडिहाल्नु पर्दो रहेछ। साउनको बेला छ होइन, एकदमै। बाबा एकदम तपाईँलाई कस्तो फिल भइरहेछ बुढा?
एकदम मन शान्ति आनन्द लागिरहेछ।
हो, म त टाढा टाढा त्यति हिँड्दिनँ साथीहरू, टाढा टाढा धेरै हिँड्दिनँ। के भन्छ यताउता अलिकति समस्या हुन्छ। अनि मुक्तिनाथ पनि बुढोकै करले गइयो। अनि अब मन्दिरहरू प्रायः बुढोकै करले हिँडिन्छ। Thank you so much बुढा। साथीहरू हेर्नु कति धेरै भिड छ। तपाईँहरू आउने हो भने टाइममै आउनु, बिहानै आउनु होइन त। जति दिउँसो भयो त्यति भिडहरू बढ्दो रहेछ। हामीले त गणपतिको त मूर्ति नै नभेटेर माथि खोजेको पाएन, अनि त्यहीँनिर जस्तो छ त्यस्तोमै गरिदिएँ। लास्टमा त थाहा भयो कि गणपतिको त यहाँ फ्रन्टमै रहेछ, सबभन्दा अगाडि नै रहेछ होइन त। अब के गर्ने त, अब जस्तो जाने त्यस्तै गऱ्यो। अब हामी सधैँ पनि गर्ने होइन, त्यही भएर हामीलाई त्यति थाहा छैन। हाम्रो प्रयास चाहिँ छ। यहाँ छ, कहाँ छ बाबा, खोइ देखाएको छ त? ए अँ यहाँ हुनुहुन्छ, ल यहाँ हुनुहुन्छ साथीहरू, यहाँहरू नि आउन सक्नुहुन्छ।
ठ्याक्कै देखेछ।
आउनेहरूलाई त थाहा नै छ, नआउनु भएकोहरू म जस्तै नआउनु भएकोहरूलाई त यो कुरा नयाँ हो नि त होइन।
फर्स्ट टाइम नयाँ हो नि।
सो अब मेन्टेनेन्सको काम हुँदै रहेछ। हाम्रो जुत्ता चाहिँ यहाँ राखेको थियो हामीले यहाँ तल। सो साथीहरू अब हामी जान्छौँ, अब हेरौँ के के गरिन्छ अब होइन।
के के गरिन्छ। यहाँ काठमाडौँको भ्यू पनि गजब देखिँदो रहेछ हेर,
काठमाडौँको भ्यू पनि गजब देखिन्छ साथीहरू, हेर्नु त, धरहरा पनि देखिँदो रहेछ।
यहाँ धरहरा पनि देखिँदो रहेछ, जालीले पनि देखिएन है।
जालीले अलिक देखिएन साथीहरू, धेरै राम्रो होइन त। अब के भन्ने, भगवान्को ठाउँमा आएपछि यति आनन्द महसुस हुन्छ के भन्ने अब। Thank you so much बुढा।
Welcome मेरो बाबा।
मैले त पशुपति जाउँ भनेको थिएँ, अनि पशुपति त अब जाउँला नि, त्यहाँ नजिकै छ होइन त। अब पशुपति त जतिखेर पनि जुर्न सकिन्छ, यता पनि जाउँ टाढा भनेर, टाढा छ, सोमबारको दिन पारेर जाउँ भन्नुभयो, ल ठिक छ जाउँ न त भनेर आइदियो। सो धेरै रमाइलो भयो, धेरै राम्रो भयो। ल अब जाउँ बुढा, अब तलतिर जाउँ, के के हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। यहाँ घामले केही पनि देखा छैन होला हजुरहरूले। जय शम्भु, जय ओम नमः शिवाय बाबा।
जय शम्भु, ओम नमः शिवाय।
शालिग्राम कसरी छ हजुर? 150। बाबा कस्तो छ?
ठिकै छ,
साथीहरू अघि बाटो देखाउन अलिकति राम्रोसँग पाएन। यहाँ यस्तो छ कि बाटोहरू हेर्नु न, यो ओह्रालो ओह्रालै छ।
ओह्रालो ओह्रालै छ,
सेन्डल लगाएर आयो भने त धेरै गाह्रो पर्छ। त्यो के भन्छ,
चिप्लो पनि छ है।
चिप्लो पनि छ एकदमै धेरै।
बाबा
हेर्नु त यहाँ झन् हेर्नु है साथीहरू, यस्तोमा नि सेन्डल लाउन भयो भने धेरै गाह्रो छ यहाँनिर। यहाँनिर त धेरै डेन्जर छ। ल हेर्नुहोस् कसरी निक्लिने त अब।
हातले बाबै झन्डै चिप्ल्यो।
बाटो राम्रो छैन साथीहरू, अघि हामीले सुरुमा देखाउन सकेनौँ कि। आइया यहाँ त मार्केट आयो।
मार्केट आयो।
ल हेर्नु साथीहरू, यहाँनिर झोलुङ्गे पुलको पर व्यक्ति 20-20 रुपियाँ रहेछ। अनि हामी चाहिँ नजाने कि जाने, नजाने, 20-20 रुपियाँ रहेछ यहाँनिर। अनि को आज झोलुङ्गे पुल चढ्नको लागि 20-20 रुपियाँ कसले तिर्नु? अब यहाँबाट फेरि फर्केर जाने हामी। यहाँ आएको थियो जहिले पनि अब घरबाट आउँदाखेरि चाहिँ उताबाट आउँदा सिन्धुलीको बाटो आउँदाखेरि यसैको तलबाट रोड हुँदै आउनुपर्छ। अनि कति हेर्नु त, आज गएर घुमाउन त भनेको त छैन। मानौँ 40 रुपियाँ तिर्यो भने त मजाले घुमेर आउन पाइन्छ, तर पैसै तिरेर पुल के हेर्नु भनेर हो।
यस्तो पुल कति
सबैसँग एउटै विचार, हाम्रो विचार नमिल्न सक्छ होइन। अनि हामीलाई चाहिँ यत्तिकै गर्न मन लागेन, यस्तो पुल त के रे बाबा।
के भन्छ, सिन्धुलीको बाटोमा कतिवटा छ, कतिवटा अप्सन।
अँ त्यही त, त्यही त। ल ल त्यसो भए जाउँ अब। के गर्ने बाबा, फर्किने?
ल
हामी त फर्क्यौँ साथीहरू, झोलुङ्गे पुल हेरेन। 20 रुपियाँ 40 रुपियाँ फेरि भन्नु हुँदो होला कति चाहिँ लोभी रहेछ यिनीहरू बुढाबुढी भनेर।
त्यही त भने।
होइन, वाहियात पैसा किन त भन्न खोजे होइन त?
हो नि।
मेरो काका 20 रुपियाँ के खर्च गर्नुपर्ने ठाउँमा 20,000 पनि खर्च गर्न डराउनु हुँदैन होइन बुढा?
हो।
अनि वाहियात गर्नुपर्ने त्यही हो भने यसको के मेन्टेनेन्सहरू के सरकारले बेहोर्दैन र?
झोलुङ्गे पुलमा जानको लागि कसले तिर्छ हौ? त्यही त भनेको कि प्राइभेट उसले
अँ ल अँ
के प्राइभेट उसले बनाएको हो र?
खोइ अब हामीलाई थाहा पनि छैन है, त्यस्तो त हुनु नपर्ने हो नि होइन र?
त्यसो नहुनु पर्ने होइन, नपर्ने। अनि
उताको गाउँको मान्छेहरू पनि त आवत जावत गर्छ होला
आउँछ गर्छ अनि के दिनकै 20,000 तिर्नु आउनु 20 जाने 20 40 भाइ।
दिनकै। त्यही त, म त यहाँहरूलाई झोलुङ्गे पुलको सिन पनि देखाउनु पर्यो भनेर भिडियो एन्ड नगरिकन होइन त हामी हिँडेको त। ल ठिकै छ, अब याद गर्नु होला झोलुङ्गे पुल फ्रीमा छैन,
होइन।
20 रुपियाँ मात्र। यो भित्र चाहिँ यस्तो यस्तो पसलहरू रहेछ।
है।
यस गयो, नयाँ कुरा थाहा भयो। यहाँ स्विङ पनि रहेछ, पिङ पनि रहेछ बाबु भित्र। ओके ल जाउँ बुढा, अब जाने ल अब हामी। साथीहरू हामी फाइनली फर्किसक्यौँ। हामीले यो झोलुङ्गे पुल चढ्ने पैसाले बरु हरियो मकै किनेर लिएर आयो है बुढा। हरियो मकै नि 20 रुपियाँ गोटा अरे, अनि दुईवटा लिएर आयो 40 रुपियाँको। अनि बुढाबुढीलाई एक एकवटा भइहाल्छ होइन। कस्तो रमाइलो भयो भगवान्को ठाउँमा आउँदाखेरि, जस्तो आनन्द त के भन्ने। बुढा धन्यवाद तपाईँलाई धेरै धेरै। बुढोको इच्छा पनि थियो मलाई यहाँ साँगामा घुमाउने, जहिले भने भने गर्नुहुन्थ्यो जहिले। अब त यो बाटो हिँड्दा भन्नुहुन्न होला नि, अब चाहिँ यो हुन्छ बुढी यस्तो भएको है, यहाँ बुढी यहाँ यस्तो भएको है, बुढी यस्तो भएको है। सो साथीहरू अब हामी फर्किँदैछौँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। साँगा को को आउनु भएको छ, को को आउनु भएको छैन। अब यस्तो रहेछ के भोलि आउने पर्सि आउने भन्यो भने कहिले आउन नभ्याउँदो रहेछ। हिँडेपछि हिँड्यो हिँड्यो, भोलि आउने पर्सि आउने पछि जाने भन्यो भने खर्चले पनि कहिले नपुग्ने होइन। तर हिँडेपछि हिँड्या हिँड्या हुँदो रहेछ है बुढा। त्यही भएर यदि हेल्दी हुनुहुन्छ, सबै कुरा ठिकठाक हुनुहुन्छ भने त आफूले इच्छाएको ठाउँहरूमा अब ऋण गरेर त होइन होइन, बजेटले भ्याउनेसम्म चाहिँ सबै ठाउँहरू गएको राम्रो होइन। ल ह्याप्पी दोस्रो सोमबार साउने सोमबार, ह्याप्पी दोस्रो साउने सोमबार मेरो पतिदेव।
सोमबार।
ल है त अब हामी जान्छौँ काठमाडौँ भक्तपुरबाट है। ल मेरो टिका जस्तोको त्यस्तै छ, छैन उसको। साथीहरू हामी रुममा आइपुग्यो फाइनली। एकदमै आमामा धेरै धुलो है, आमामा कति धेरै धुलो, यो मुख अब धुनुपर्छ।
उता भक्तपुर अगाडि
आमामा पानी पऱ्यो एकैछिनमा हिलो, घाम लाग्यो फेरि यस्तो धेरै।
हिलो
सो साथीहरू हामी रुममा आइसक्यौँ। हामीले चाहिँ के के ल्यायो, आँप लिएर आयो, हरियो मकै लिएर आयो होइन, अनि त्यसो पोलेको हरियो मकै पनि लिएर आयौँ।
यो पोलेको मकै,
हामीसँग अलरेडी यो के काँक्रो पनि लिएर आयौँ।
काँक्रो
अरू के ल्यायौँ अरू, अनि हामीले त्यहाँ के खायौँ, हामीले खुवा खायो। अनि त्यसपछि अर्को के खायो बुढा, नरिवल खायो, अनि पाउ लिएर आयो।
खायो, अरू लिएर आयो पाउ, नरिवल खायो, अनि पाउ लिएर आयो, पछि खाने हो।
पाउ चाहिँ अब पछि, अहिले त उयो अब फास्टिङ छ। अनि त्यसपछि अरू के खायो, अरू केही खाएन, काँक्रो खायो है। सो साथीहरू हामी आइसकेका छौँ रुममा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
तपाईँहरू पनि यदि जानु भएको छैन भने जानुहोस्, घुम्नुहोस्, आफ्नो सबैभन्दा मनपर्ने मान्छेसँग एउटा राम्रो मेमोरी बनाउनुहोस्। र हामीले चाहिँ हाम्रो जीवनको हरेक कुराहरूलाई चाहिँ होइन यहाँहरूसँग जस्ताको त्यस्तै पस्किने कोसिस गरिरहेका छौँ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन पनि नभुल्नु होला होला।
होला होला
ल अब हामी अहिलेको लागि बाई भन्नुपर्छ। हामी भेट्नेछौँ अर्को फेरि नयाँ भिडियोमा।
भिडियोमा।
हस् बुढा, बाई भनिदिनु। बाई।